क्षेत्रफलको कुरा गरौँ। र क्षेत्रफल भनेको के त? यो राम्रोसँग बुझ्नुपर्ने कुरा। क्षेत्रफल कसरी निकाल्ने त? ल यहाँ पहिला एउटा एक्टिभिटिज गरेर हेरौँ ल क्षेत्रफलको लागि। जस्तै मैले एउटा यहाँ पेपर बनाएँ ल, पाना आफ्नो कपीको पाना ल यस्तो बनाएँ मैले, यस्तो बनाएँ। राम्रोसँग ध्यान दिएर यहाँ हेर्ने। अब यस्तो बनाएपछि मैले स्केलले यहाँ एक एक सेन्टिमिटरमा चिनो लगाएँ, 1 सेन्टिमिटर, 1 सेन्टिमिटर, 1 सेन्टिमिटर, एक एक सेन्टिमिटरमा चिनो लगाएँ ल यता। र त्यो साइडमा पनि, यो साइडमा पनि मैले एक एक सेन्टिमिटरमा चिनो लगाएँ, एक एक सेन्टिमिटर यसरी हो। अब यता र यता चिनो लगाएपछि यता पनि चिनो लगाउने ल, एक एक सेन्टिमिटरमा, एक एक सेन्टिमिटरमा, यहाँ पनि 1 सेन्टिमिटर ल। ल यो भयो। अब मसँग गर्ने है, एउटा पेज लिने र त्यहाँ चारैतिरबाट एक एक सेन्टिमिटरमा चिनो लगाउने। अब स्केल लिएर अब के गर्ने, स्केल लिने। जस्तै मैले यहाँ एउटा स्केल लिएर अब यो सिधा सिधा जोइन गरिदिने ल, जोड्ने, अब जोड्ने, सबैलाई जोडिदिने ल, यसरी सबैलाई जोडौँ। ल अब यसरी जोडेपछि यसरी पनि जोड्ने, ल त्यसपछि यसरी जोडिदिने। ल यसरी जोड्यो। अब यहाँ सानो सानो बक्स बन्यो, यो सानो सानो बक्सहरू हो। अब यहाँ हेर्ने क्षेत्रफल कसरी आउँदो रहेछ। अब यहाँ यो तलको बक्स काउन्ट गरेर त यसरी कति छ, 1 2 3 4 5 6 7 8 9, कतिवटा, 9वटा। ल यहाँ अब 9 सेन्टिमिटर, किनकि एउटा बक्स भनेको 1 सेन्टिमिटर, 9 सेन्टिमिटर यो भयो। अब त्यसपछि यताको बक्स काउन्ट, 1 2 3 4 5 6 7 8 9 10 11 12, कति भयो, 12 सेन्टिमिटर, 12 सेन्टिमिटर। अब यो भनेको 9 सेन्टिमिटर र यो भनेको 12 सेन्टिमिटर हो। अब यो र यो जोडेर एकचोटि हेरौँ त कति आउँछ, 9 प्लस 12, 12मा 9 जोड्यो भने कति, 9 2 11, 11 1 अनि 1 र 1 2, कति भयो, 21, 21। ल अब 9बाट 12 पनि घटाएर एकचोटि हेरौँ, 9बाट 12 घटायो भने कति, 3 आयो है, यसरी हो। अब यहाँबाट हामीले के यो दुईटालाई जोड्दा यहाँ भएको सबै बक्स आयो त? यहाँ कतिवटा सानो सानो बक्स बनेछ काउन्ट गर्ने त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 1, 2, 3, 4, 5, 6, 7, 8। कतिवटा? 8वटा। 108वटा। 108वटा सानो सानो बक्स भेटाए हो। अब यो 108वटा यसलाई जोडेर आउँछ कि यो दुईटालाई घटाएर आउँछ कि गुणा गरेर आउँछ कि भाग गरेर आउँछ खोज्ने हो। अब यही बक्स भनेको नै यसको एरिया हो। यो बक्स निकाल्नुलाई नै यसको एरिया भन्छ। अब यहाँ भएको सबै स्क्वायर बक्सहरू के गरेर आउँछ? अब यो जोड्यो भने कति आयो? 21 आयो, यो पनि होइन। माइनस गरेर 3 आयो, यो पनि होइन। अब गुणा गरेर हेरौँ त, 12 गुणे 9, 9 दुना 18, 18 भनेको 8, अनि 1 यहाँ 18को 8 हातमा 1, अनि 9 एकाइ 9 अनि 1 10 भनेको 108। ठ्याक्कै 108वटा बक्स भनेको के गरेर आयो? 108वटा बक्स गुणा गरेर। के गरेर? गुणा गरेर हो। त्यही भएर हामीले के भन्न सकिन्छ भने कुनै स्क्वायर बक्सको, आयतकार बक्सको एरिया निकाल्नु छ भने के गर्नु पर्यो? त्यसको लम्बाइ र चौडाइलाई गुणा गर्नु पर्यो। भने यो लम्बाइ हो र यो चौडाइ हो भने के गर्नु पर्यो? लम्बाइ गुणे चौडाइ गर्नु पर्यो, चौडाइ गर्नु पर्यो। लम्बाइ र चौडाइलाई गुणा गर्यो भने के आउँछ? त्यहाँको सानो सानो स्क्वायर बक्स आउँछ। अनि त्यही स्क्वायर बक्स नै भनेको के हो? एरिया हो। अब अर्को इक्जाम्पल हेरौँ। अब एरिया निकाल्ने भनेको हामीले यहाँबाट के बुझ्यौँ भने एरिया निकाल्नलाई लम्बाइ र चौडाइलाई के गर्नु पर्यो? गुणा गर्नु पर्यो। ल अब अर्को इक्जाम्पल लिउँ। अब कसरी अब बक्स नबनाऊ, यत्रो बक्स बनाएर काउन्ट गर्यो भने अब ठुलो भयो भने सकिँदैन, कति धेरै बक्स बन्छ। त्यही भएर हामीले यो बक्स निकाल्नलाई त यहाँ यो र यो गुणा गरेर बक्स आउँछ, अनि बक्स आयो भने त्यही एरिया हो। त्यही भएर क्षेत्रफल भनेको के हो? लम्बाइ र चौडाइलाई गुणा गर्नु। आयतको क्षेत्रफल भनेको लम्बाइ र चौडाइलाई गुणा गरेर आउँछ। अब अर्को उदाहरण। ल उदाहरणको लागि यस्तो भयो, ल यस्तो छ एउटा बक्स र त्यसमा एक एक सेन्टिमिटरमा यस्तो सानो बक्सहरू। ल यस्तो भयो भने यो अब सानो सानो वर्ग स्क्वायर सेन्टिमिटर, ल एक वर्ग सेन्टिमिटर, एक वर्ग सेन्टिमिटर, यो भनेको यो चारैतिर बराबर अनि एक एक सेन्टिमिटर भएको सानो सानो बक्सहरू छ भने अब यस्तो कतिवटा बक्स छ भने कसरी निकाल्ने? अब सबै काउन्ट गरिराख्नुपर्छ त पर्दैन नि। कसरी निकाल्ने? छेउ छेउतिरको लम्बाइतिर र चौडाइतिरको गन्ने अनि गुणन गरिदिने। जसरी एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, कति छ यहाँ? सातवटा। अब 7 सेन्टिमिटर, यो के भयो? 7 सेन्टिमिटर।
किनकि यो सबै एक एक सेन्टिमिटरमा छ भने यो कति? 7 सेन्टिमिटर। अनि त्यसपछि 1 2 3 4 5 6 7, यहाँ पनि कतिवटा? 7वटा, यो पनि कति? 7 सेन्टिमिटर हो। भने अब यहाँ कतिवटा बक्सहरू छ भनेर सोध्यो भने 7 गुणे 7वटा। यसको क्षेत्रफल कति? त क्षेत्रफल भनेको हामीलाई थाहा भयो, क्षेत्रफल आयतनको, आयतको क्षेत्रफल, आयतको क्षेत्रफल, अब यसलाई एल लेख्छ भनेको, ए सरी, क्षेत्रफललाई ए अनि त्यस बराबर लम्बाइ गुणे चौडाइ। के लेख्ने? लम्बाइ अनि गुणे चौडाइ, चौडाइ। यसलाई इङ्ग्लिसमा एल गुणे बी पनि लेख्छ, एल गुणे बी। एल भनेको लम्बाइ अनि बी भनेको चौडाइ। त्यहाँ लम्बाइ भनेको कति? 7 सेन्टिमिटर। कति? 7 सेन्टिमिटर। अनि गुणे चौडाइ कति? 7 सेन्टिमिटर। चौडाइ पनि कति? 7 सेन्टिमिटर। अब 7 गुणे 7, अब 7 गुणे 7 भनेको कति? 7 का 7, 7 दुना 14। यसरी पढ्दै गयो भने 7 गुणे 7 भनेको 7 सते 49। कति? 7 सते 49 भनेको यहाँ कति भयो? 49। अब सेन्टिमिटर गुणे सेन्टिमिटर, अब मिटर गुणे मिटर पनि आउँछ कहिले कहिले, मिटर गुणे मिटर, सेन्टिमिटर गुणे सेन्टिमिटर भनेको के लेख्ने यहाँ? वर्ग सेन्टिमिटर। के लेख्ने? वर्ग सेन्टिमिटर। किन वर्ग लेखेको भने सेन्टिमिटर गुणे सेन्टिमिटर भनेको वर्ग सेन्टिमिटर, मिटर गुणे मिटर छ भने वर्ग मिटर। के लेख्ने? वर्ग। यहाँ जे छ त्यो अनि यहाँ वर्ग। अब सेन्टिमिटर छ भने सेन्टिमिटर, मिटर छ भने मिटर, तर मिटर इन्टु मिटर वर्ग metre, centimetre into centimetre centimetre. यसरी हामीले निकाल्यौँ। यसरी हामीले क्षेत्रफल निकाल्ने हो। अब हाम्रो यहाँ बक्स काउन्ट गरिराख्नु परेन। त्यो बक्स कसले दिन्छ? आयतको लम्बाइ गुणे चौडाइले दिन्छ। अनि त्यही नम्बर अफ बक्स, जतिवटा त्यहाँ नम्बर, जतिवटा बक्सहरूको नम्बर छ, सबै बक्स गन्दा कतिवटा आउँछ, त्यही भनेको नि हाम्रो के हो? आयतको क्षेत्रफल हो। के को क्षेत्रफल हो? आयतको क्षेत्रफल हो। ल अब हामी इक्जाम्पलबाट एक दुईवटा समस्याको समाधान गरौँ। अब उदाहरण नम्बर 2। अब त्यहाँ बक्स दिएको थियो, बक्स काउन्ट, अब सबैमा कहाँ बक्स दिइराख्नु, अब बक्स नदिएकोमा कसरी क्षेत्रफल निकाल्ने त? ल यसो प्रश्न आयो यस्तो, तल दिएको आयतकार सतहको क्षेत्रफल निकाल। यस्तो प्रश्न आयो, तल दिएको आयतकार सतहको क्षेत्रफल निकाल। ल यस्तो आयतकार दियो, यसरी बनायो हो। अब यो आयत भयो। अब आयतकारमा यहाँ भन्यो 15 सेन्टिमिटर, ल 15 सेन्टिमिटर नेपालीमै लेख्यौँ सेन्टिमिटर, ल 15 सेन्टिमिटर। अब यो भनेको 6 सेन्टिमिटर, 6 सेन्टिमिटर, ल 6 सेन्टिमिटर, ल यो 6 सेन्टिमिटर भनेको तल दिएको आयतकार सतहको क्षेत्रफल निकाल। अनि हामीलाई थाहा छ यहाँ स्क्वायर बक्स भनेको कसले दिँदो रहेछ? लम्बाइ र गुणे चौडाइले। त यो आयतकारको लम्बाइ कति पहिला त्यो निकाल्ने, त्यसपछि यो आयतकारको चौडाइ कति, र क्षेत्रफल भनेको के हो? लम्बाइ गुणे चौडाइ भनेको। अब यहाँ यो हाम्रो आयतकारको लम्बाइ भयो र यो चौडाइ भयो। त्यहाँ हामीले के लेख्न मिल्यो भने यहाँ आयतको लम्बाइ, अब यसलाई एल पनि भन्छ, लम्बाइ एल बराबर कति सेन्टिमिटर? 15 सेन्टिमिटर। ल यो भयो।
अब आयतको चौडाइ, अब यसलाई बी, चौडाइलाई बी भन्छ। चौडाइ बी बराबर 6 सेन्टिमिटर, 6 सेन्टिमिटर। ल यहाँ 6 सेन्टिमिटर भयो। हामीलाई थाहा छ, हामीलाई के थाहा छ भने यहाँ हामीलाई थाहा छ भनेर अब आयतको क्षेत्रफल, यसलाई ब्राकेटमा ए, क्षेत्रफललाई ए, क्यापिटल ए लेख्छ, बराबर वाट, बराबर वाट। अब हामीले के लेख्न मिल्छ भने हामीलाई थाहा छ, भर्खर हामीले के थाहा पायो भने आयतको क्षेत्रफल निकाल्नलाई आयतको लम्बाइ र चौडाइलाई गुणा गर्नुपर्छ। हामीलाई थाहा छ आयतको क्षेत्रफल ए बराबर लम्बाइ गुणे चौडाइ, लम्बाइ गुणे चौडाइ, लम्बाइ गुणे चौडाइ हो। अब हाम्रो लम्बाइ कति? आयतको लम्बाइ एल बराबर लम्बाइ बराबर कति? 15। त्यहाँ 15 सेन्टिमिटर छ भने सेन्टिमिटर अनि मिटर छ भने मिटर, त्यहाँ कति छ? सेन्टिमिटर भने सेन्टिमिटर अनि गुणे। अब चौडाइ, चौडाइ पनि कति? 6 सेन्टिमिटर। यहाँ के लेख्ने? 6 सेन्टिमिटर हो। अब 15 र 6 लाई गुणा गर्ने, 15 गुणे 6 हो, 6 पञ्चे 30, 0, हातमा 3 अनि 6 एकाइ 6 3 9 हो, कति आयो? 90। भनेको यो 90, 15 र 6 लाई गुणा गर्यो भने 90। अब सेन्टिमिटर सेन्टिमिटरलाई गुणा गर्दा के लेख्ने हो? वर्ग सेन्टिमिटर। के लेख्ने यहाँ? वर्ग सेन्टिमिटर। यही भयो हाम्रो के? क्षेत्रफल। अब यो के को क्षेत्रफल भयो? आयतको क्षेत्रफल। त्यसरी हामी आयतको क्षेत्रफल निकाल्यौँ। अब अभ्यासबाट मैले दुईटा प्रश्न लिए, जस्तै 2 ख अनि 3 क। अब यहाँ प्रश्नमा भनेछ तल दिएको आयतकार वस्तुहरूको क्षेत्रफल निकाल। के निकाल्नु छ हामीलाई? क्षेत्रफल हो। त यो आयतको अब यो लम्बाइ हो भने लम्बाइ कति सेन्टिमिटर? 2 सेन्टिमिटर। अनि चौडाइ कति? 4 सेन्टिमिटर। अनि क्षेत्रफल भनेको लम्बाइ गुणे चौडाइ हो। त यहाँ के लेख्ने? यहाँ आयतको लम्बाइ एल बराबर 2 सेन्टिमिटर, 2 सेन्टिमिटर। ल यो भयो। त्यसपछि आयतको चौडाइ बी बराबर कति सेन्टिमिटर? 4 सेन्टिमिटर। ल यो 4 सेन्टिमिटर। अनि आयतको क्षेत्रफल, आयतको क्षेत्रफल यसलाई ए बराबर एल गुणे बी पनि लेख्न मिल्छ। अनि एल भनेको कति? 2 सेन्टिमिटर, 2 सेन्टिमिटर, 2 सेन्टिमिटर। अनि गुणे बी भनेको यहाँ बी बराबर 4 सेन्टिमिटर, ल 4 सेन्टिमिटर भनेको अब 4 दुना 8, त 8 सेन्टिमिटर र सेन्टिमिटरलाई गुणा गर्यो भने वर्ग सेन्टिमिटर। यहाँ के लेख्ने? वर्ग सेन्टिमिटर। यसरी हामी आयतको यो 2 को ख को सल्युसन यसरी हामी यहाँ प्रश्नमा क्षेत्रफल निकाल्यौँ। जस्तै यहाँ पनि यसरी नै आयतको यहाँ के थाहा छ भने हामीलाई आयतको लम्बाइ एल बराबर, अब यो लम्बाइ कति भयो? 5 सेन्टिमिटर, ल 5 सेन्टिमिटर। अनि आयतको चौडाइ बी बराबर अब यहाँ हेर्ने कति सेन्टिमिटर? 3 सेन्टिमिटर, 3 सेन्टिमिटर।
हो। अब लम्बाइ र चौडाइ थाहा भएपछि हाम्रो के हो तरिका निकाल्ने? आयतको क्षेत्रफल भनेको लम्बाइ गुणे चौडाइ। त्यहाँ के लेख्ने? आयतको क्षेत्रफल, अब ए भन्छौँ यसलाई, इन्टु एल गुणे बी। एल भनेको लम्बाइ अनि बी भनेको चौडाइ। अनि लम्बाइको ठाउँमा कति छ? एल बराबर यहाँ आयतको लम्बाइ एल भनेको कति? 5 सेन्टिमिटर, 5 सेन्टिमिटर। अनि गुणे चौडाइ भनेको कति? 3 सेन्टिमिटर। त 3 सेन्टिमिटर लेख्ने हो। अब 5 र 3 लाई गुणा गर्यो भने 5 का 5, 5 दुना 10, 5 तिहाई 15, भने यहाँ कति भयो? 15। अनि सेन्टिमिटर सेन्टिमिटरलाई गुणा गर्यो भने वर्ग सेन्टिमिटर। के लेख्ने यहाँ? वर्ग सेन्टिमिटर। अब यही भयो हाम्रो आन्सर। त्यसैले यो तल लेखे हुन्छ, दिएको आयतकार वस्तुको क्षेत्रफल बराबर 15 वर्ग सेन्टिमिटर एन्सर। यसरी भनेको हामीले के बुझ्यौँ भने आयतकारको क्षेत्रफल निकाल्नु छ भने त्यसको लम्बाइ र चौडाइ थाहा पाउनु पर्यो र लम्बाइ चौडाइ थाहा पाएपछि क्षेत्रफल भनेको कसरी आउँछ? लम्बाइ र चौडाइलाई गुणा गरेर। हाम्रो मेन कुरा के हो? लम्बाइ र चौडाइ पहिला निकाल्नु, खोज्ने त्यहाँ कुन लम्बाइ कुन चौडाइ। जुनलाई नि यसलाई लम्बाइ भन्ने, अब यसलाई चौडाइ भन्ने, ल कुनै बेला यो लम्बाइ हुन्छ, यो चौडाइ हुन्छ। भनेको लम्बाइ र चौडाइलाई गुणा गर्यो भने के आउँछ? क्षेत्रफल आउँछ। भनेको आयतको क्षेत्रफल निकाल्ने तरिका के हो? लम्बाइ र चौडाइलाई गुणा गर्नु।